आज यसरी भिख मागेर हिँड्नु परेछ जब म काम गरेर खान सक्छु। मैले कसै रहरले भिख मागेको होइन, मैले आफ्नो बुढी र मेरो छोराछोरीलाई मजाले कमाएर पाल्नु सक्छु। मसँग पनि त त्यो 40-50 लाख रुपियाँ मैले पनि कमाएको थियो, म पनि 40 लाख 50 लाखको मालिक भइसकेको थिएँ नि। आज यो सडकमा म आउनु परेको छ। हेर्नुहोस्, तपाईँहरू एकचोटि मेरो ठाउँमा बसेर हेर्नुहोस्, मलाई अरू केही चाहिँदैन, मलाई हान्ने मान्छेलाई सजाय दिनुहोस्, बास त्यति भए पुग्छ मलाई। मेरो पनि सानो 9 वर्षको छोरी छ, उसलाई पनि त पढाउनु पर्ने हुन्छ। एउटा बाउले गर्नु नसक्ने घिनलाग्दो व्यवहार देखाएर म आज यसरी बाँचेकी छु, न उसलाई म मार्न सक्छु। म त मरेको लाससँग बसेकी छु, टाउकोभन्दा माथिको मात्रै उसलाई होस छ भने यो घाँटीभन्दा तलको भाग त उसलाई हाने पनि कुटे पनि चिमाटे पनि थाहा हुँदैन। यत्रो यत्रो घाउ हुँदा पनि ड्रेसिङ गर्दा त्यत्रो ब्लडहरू आउँछ, तर पनि त्यत्रो ब्लड आउँदा नि उसलाई थाहा हुँदैन। दुख्यो भन्दा अँ दुखेको छैन, थाहै छैन भन्छ। म एउटा मरेको लाससँग बसेको छु, मलाई केही उच्चारण केही दिनुहोस्, म केही गर्न पाऊँ। आज म 3 वर्ष पुरा भएर 4 वर्षमा टेकिसकेँ, मैले न्याय पाएको छु। हान्ने मान्छेले अस्ट्रेलिया गएको छ भन्छ, मलेसिया दुबई गएको भए त म पनि सहनु सक्थेँ होला, उनीहरू पनि म जस्तै गरिब रहेछ भनेर। हान्ने मान्छे अस्ट्रेलिया पुग्छ भने सानो रकमले अस्ट्रेलिया जान्छ र। आज मेरो बुढी के भन्छ, मलाई मारिदिनु, मलाई यसरी नतडपा भन्छ। मैले भनौँ न, ऊ सुख हुने बेला मैले उसलाई माया त कति दियो थाहा छैन भने आज यस्तो अवस्थामा पनि मैले चोटै चोट चोटै चोट दिएर राखिरहेको छु। भन्नुहोस् त म के गरौँ? प्लिज मलाई पैसाको सहयोग भन्दा पनि मलाई न्याय दिनुहोस् भन्छु।
आज चेली तामाङले भेन्टिलेटरमा सास फुहा फुहा फुक्दै 20 मिनटकै पर्खाइमा मृत्यु कुरेर सडकमा आएकी छिन्। आज साँच्चीकै 2072 सालमा भएको बाइक दुर्घटना अथवा बाइक चलाउने एकजना व्यक्तिले बानेश्वरमा चेली तामाङलाई हानिसके पश्चात अहिले चेली तामाङको यो बिजोगपूर्ण अवस्था साँच्चीकै कहाली लाग्दो, साँच्चीकै दर्दनाक छ। चेलीलाई हान्ने ती बाइकवालालाई कारवाही हुनुपर्छ भनेर उनका श्रीमान आज सडकमा आएका छन्। मलेसियामा बसेर जसरी कमाए, जसरी आफ्नो घर परिवार बनाउने सोचेका थिए, काभ्रे घर भएर पनि काठमाडौँमा जसरी निकै नै सपना बुनेका थिए, तर आज ती सबै सडकमा छताछुल्ल सडकमा सकिएका छन्। मलेसियामा कमाएको 40-50 लाख मात्रै नभएर आज उनी आफै ट्रामा सेन्टरमा अस्पतालले बुझेपछि सेक्युरिटी गार्ड गर्दै आफ्नो श्रीमतीलाई बचाइरहेका थिए, तर बचाउने आशा समेत गुमेको छ। जसरी भेन्टिलेटर 1 घन्टा चार्ज गर्ने हो भने 4 घन्टा टिक्छ, तर 20 मिनट छुटाउने हो भने अथवा 20 मिनट हामीले रोकिदियो भने चेली तामाङको चेली यो संसारबाट अस्ताउनुहुन्छ। साँच्चीकै निकै नै कहाली लाग्दो पीडा लिएर आएका छौँ। प्रहरी कार्यालयको गेटबाट यति बोलिरहँदा आज बसन्त कुमार साई आफ्नी श्रीमतीको अथवा आफूले न्याय पाउनुपर्छ भनेर रोइकराई गर्दै अहिले यहाँ आइपुग्नु भएको छ। हामी उहाँसँग कुरा गर्नेछौँ। यो वज्रपात तपाईँको जीवनमा आइलाग्यो, खास के कारणले भएको थियो अलिकति बताइदिनुहोस्।
म यस्तो थियो, मैले सुरुमा विदेशबाट हुँदा चाहिँ लत्ता कपडा किन्छु नै भनेर उसले उताबाट नकिन्नु म यहीँ किन्छु भनेर नै ऊ पैसा झिक्नु गएको हो। त्यतिखेर उसले मैले पठाएको पैसा पनि झिकेको होइन, ऊ आफैले ब्युटी पार्लरको काम गर्थ्यो, आफ्नै ब्युटी पार्लर थियो। त्यतिखेर ऊ पैसा झिक्नेर लिएर आउँदाखेरि चाहिँ यसरी बिच बाटोमा जुन जेब्रा क्रसिङमा बिना लाइसेन्सको गाडीले ठक्कर दिएर भाग्दाखेरि पनि अनि हुन्छ भने आखिरी हरि कानमा लागेको सुनहरू पनि छ, मैले दिएको एउटा सानो खालको तिलहरी पनि छ, जुन एउटा उहाँले 50,000 पैसा गोजीमा राखेको, मैले आउँदाखेरि 50,000 पैसा पनि देखेन। अनि पछि झिकेको छ भन्दा झिकेको छ पनि भन्यो। पछि ऊ होसमा आउँदाखेरि ऊ 42 दिनसम्म त ऊ बेहोसमै थियो। त्यतिखेर म आएको चाहिँ उसलाई थाहा थियो, म यति गते आउँछ, यति यसरी आउँछ भन्ने चाहिँ ए टु जेड नै उसलाई थाहा थियो। अनि भरे भन्दा मैले नि जो कोही पनि म विदेशमा हुनेले पनि जो कोहीले पनि आफ्नै बालबच्चाहरू एयरपोर्टमा लिन आउँदा त्यत्रो वर्षमा एकचोटि एयरपोर्टमा लिन आउँदा कति खुसी हुन्छ भन्ने कुरो चाहिँ सायद विदेशबाट आउने दाजुभाइहरूलाई नै थाहा होला कस्तो हुन्छ भनेर चाहिँ। तर आज मैले त्यत्रो वर्ष मलेसिया बसेर 3 वर्ष छोडे, 4 वर्ष मलेसिया छोडेर उसलाई यसरी यो हालतमा यसरी मैले भेट्दाखेरि पनि मलाई पैसाको मात्रै सहयोग आउँछ, मलाई पैसा होइन, मलाई न्याय दिनुहोस्। हान्ने मान्छे।
मोज मस्ती गरेर अस्ट्रेलिया गएको छ भने ऊ चाहिँ म यसरी हानेर अर्काको न बच्चा, म मेरो पनि सानो 9 वर्षको छोरी छ, उसलाई पनि त पढाउनु पर्ने हुन्छ। एउटा बाउले गर्नु नसक्ने घिनलाग्दो व्यवहार देखाएर म आज यसरी बाँचेकी छु। न उसलाई म मार्न सक्छु, न मैले छोरी राम्रोसँग शिक्षा दिन सक्छु। मान्छेलाई कति कति सहयोग आएको देख्छु, हो मलाई त्यो सहयोग पर्दैन, मलाई चौकीसम्म गएर बोल्ने वातावरण मात्रै दिनुहोस्। मलाई जुनसुकै अहिले पनि उहाँको डिएसपी इन्सपेक्टर साहेबले पनि त्यही शब्द प्रयोग गर्नुहुन्छ, म लिएर आउँछु, म झिकाउँछु भनेर मात्रै भन्नुहुन्छ। अहिले यहाँ भएको सर चाहिँ हुन्छ 2-4 दिन अब पख तिमीलाई चाहिँ म गरिदिन्छु, म उता फोन गर्छु भनेर भन्नुभएको छ। थाहा छैन यहाँ के गर्छ, अब यहाँ पनि यही ताल हो भने त मलाई थाहा छैन उहाँले के गर्नुहुन्छ भनेर। तर मलाई पैसा होइन, मलाई पैसा चाहिँदैन बाबा, मलाई कसैबाट कमाएको अर्काको दुःख गरेको पैसा मलाई चाहिँदैन, म आफू कमाउनु सक्छु। मलाई मेरो बुढी सन्चो भयो भने म आफूले मजासँग गर्नु सक्छु। हान्ने मानिसहरू पैसा छैन भने यत्रो 3-3 वर्षसम्म एकचोटि दिउँसो आएर कुरे पनि त म दिउँसो काम गर्नु जान्थेँ, राति मेरो सानी हो म आफै कुरिहाल्थेँ। आखिरी बिहानै बेलुका एकचोटि डाइपर फेर्दा भइहाल्छ, डाइरिया भयो भने मात्रै धेरै फेर्नुपर्छ, होइन भने बिहान एकचोटि बेलुका एकचोटि मात्रै डाइपर फेर्नु पर्ने भनेको।
तपाईँहरूको दुर्घटना पश्चात तपाईँको जुन महानगरीय प्रहरीविद तपाईँले बानेश्वरमा जुन जाहेरी पनि दिनुभएको थियो, तपाईँले जुन बाइकले हान्ने व्यक्ति थिए, जसरी प्युठानका धर्मावती गाविस एकका जो 27 वर्षको अभिषेक केसी, तसर्थ अहिले उनी सम्पर्कमा छैनन्, उनको बुवा चाहिँ रेशम केसी चाहिँ सम्पर्कमा छन् होइन। अब तपाईँहरूले सहमति के भएको थियो? तपाईँ त जसरी मलेसियाबाट आउने बित्तिकै विमानस्थलबाट तपाईँहरू सिधै कहाँ अरूले घरमा जाने हुन्छ, आफ्नो परिवारसँग खुसी सार्छ, तर तपाईँ चाहिँ नर्भिकमा गएर तपाईँले त्यो जीवनलाई त्यो निकै नै पीडादायी अवस्था तपाईँले गुजार्नु पर्यो।
म त विदेशबाट आउँदाखेरि पनि सिधै मैले नर्भिकमा गएर नर्भिकमा भेटेँ। नर्भिकमा भेट्दाखेरि बिहोसमा थियो, थाहा थियो उसलाई। यसतिर उसलाई पनि अहिले सोद्धाखेरि थाहा हुन्छ कहिले आएको के गरेको, हाम्रो कति भयो उसलाई थाहा छ सबै, मलाई भन्दा पनि अझ डिटेलमा उसलाई थाहा छ। मेरो दाजुभाइको नम्बरदेखि लिएर सालोहरूको उसको घर परिवारको नम्बरदेखि अहिले सबै उसले माग्न सक्छ। माछा मासुदेखि लिएर A to Z सबै खान्छ उसले, नखाने होइन, A to Z खान्छ। ऊ सिर्फ चल्न सक्दैन अनि हात खुट्टा केही चल्दैन, त्यति मात्रै हो। अनि
तपाईँहरूको ती हान्ने व्यक्तिसँग तपाईँहरूले प्रहरीसँग बसेर अथवा त्यहाँ गएर सहमति पनि भएको थियो तपाईँको होइन?
त्यतिखेर प्युठानकै पुलिस थियो, तँलाई त्यति पैसा दिएको छ, पैसा दिँदा दिँदा किन अदालत जानु पर्यो भनेर भन्नुभयो। म अदालत गएन। अनि त्यसपछि के भन्नुभयो त्यो पुलिसले, हलदार हो त्यो पुलिस चाहिँ, त्यो हलदारले मलाई के भन्नुभयो भन्दाखेरि त्यो अदालत जानु पर्दैन, त यहीँ ल्याएर आइहाल्छस्, म मान्छे हो, मेरै गाउँले हो पनि यो भन्नुभयो। मसँग इमोमा छ त्यो हलदार, उहाँले त्यो शब्द प्रयोग गर्नुभयो। त्यो गरिसकेपछि सहमति कागज उहाँ आफैले बनाइदिनु भयो। मरेपछि 10 लाख रुपियाँ दिन्छु, तेरो बच्चा पढाइदिन्छु, औषधि सम्पूर्ण खर्च दिन्छु भनेर कागज गर्नुभयो उहाँले।
भनेपछि तपाईँले खर्च त्यो दिने सहमति भएको थियो, त्यो खर्च पाउनु भएन तपाईँ?
मैले पाएको छैन अहिलेसम्म। ऊ 90 दिन कटिसकेपछि मेरो फोनै उठाउँदैन। अहिले नम्बर चेन्ज गरेको छ, अहिले मसँग उसको नम्बर पनि छैन। पुलिसले फोन गर्यो भने त्यो उमा चौकीकैमा छ नम्बर पनि, त्यो चौकीमा पुलिसले फोन गर्दा चाहिँ उठाउँछ।
अहिले तपाईँकी श्रीमतीलाई उपचार गर्ने डाक्टरले नै उपचार सम्भव छैन पनि भन्नुभएको छ है।
हजुर, डक्टरले त भन्नुभएको छ अब कुनै एउटा चमत्कारीले बाँच्यो भनेदेखि बाँच्यो, होइन भने असम्भव छ, तेरो बुढी जिन्दगीभर यस्तो हो भनेर डक्टरले नै भन्नुभएको छ। मलाई चाहिँ जिन्दगीमा त्यो कुनै जुनसुकै ठाउँमा लिएर गए पनि तेरो बुढी चाहिँ बाँच्दैन, तेरो यो भेन्टिलेसनको सहारा बिना ऊ बाँच्नै सक्दैन, तेरो यहाँ जिउमा भएको नसाहरू सबै चाहिँ मरिसकेको छ भनेर नै उहाँहरूले भन्नुभएको छ। डाक्टर राजीव झाले चाहिँ उहाँ त्यसो भन्नुभएको थियो, कुनै एउटा चमत्कारले मात्रै बाँच्यो भनेदेखि मात्रै बाँच्न सक्छ, होइन भने सक्दैन नि भन्नुभएको छ।
अब जस्तो कि आज तपाईँले सडकमा ल्याउनु भएको छ, यहाँ जस्तै प्रहरीमा पनि पुग्नुभयो, के कुरा आयो? तपाईँ आइजिपी साहबलाई नै भेट्छु भनेर आउनु भएको थियो, म मरे पनि प्रहरीकै अगाडि मरोस्, किनभने प्रहरीले नै ध्यान दिएन पनि तपाईँले भनिरहनु भएको छ होइन, के कुरा आयो यहाँ?
हजुर, म यहीँ राख्ने विचारमा आएको थिएँ, म यहीँ राख्छु भनेर नै म आएको थिएँ, किनभने मसँग अब जानलाई तिनकुनेसम्म जानलाई मसँग पैसा पनि छैन। उसलाई म हुलचेयरमा लाएर डोराएर हिँड्न पनि त म सक्दिनँ। उहाँ तिनकुनेसम्म भनेको त मेरो टाढो छ, म यहीँ राख्छु, म जे गर्छ यहीँ चौकीले गर्छ भनेर चाहिँ म कसेर आएको हो। तर हेरौँ अब उहाँले चाहिँ भन्नुहुन्छ म चाहिँ ल्याइदिन्छु, म झिकाउँछु, म हान्ने मान्छे समय ठाउँमा म लिएर आउँछु चाहिँ भन्नुभएको छ उहाँले। अब उहाँले पनि अब यही हो, मलाई भगवान् जानुहोस् उहाँले कस्तो व्यवहार देखाएर कसरी बोल्नुभएको छ थाहा छैन। उहाँले एकचोटि मैले भने नि एउटा देशको लागि लड्छु र म चाहिँ साथ दिन्छु जनताको लागि भन्नुहुन्छ भने मलाई पैसा मैले भने मलाई पैसै चाहिँदै चाहिँदैन कि, मलाई पैसा कुनै पनि हालतमा चाहिँदैन। मलाई उसले आएर उसले गरेको, उसले गल्ती गरेको महसुस उसले सजाय भोग्नु पर्यो, सजाय मैले भोगिरहेको छु। स्वास्नी मेरो, मैले बाल बच्चासँग म बस्नु पाउँदिनँ, स्वास्नी पनि मेरै, पैसा पनि मेरै, हरेक चिज मेरै, तर मलाई केही मात्रामा दिनुहोस् भन्छु कि उसलाई। म अलि अस्ट्रेलिया गएको छ नि, मलाई महिनाको 20,000 पठाउनु पनि त सक्थ्यो नि। त्यो राणा छोरीले मलाई 20,000 पठाउनु नसक्ने त्यो अवस्था पक्कै पनि थिएन होला भने एकचोटि फोनमा न सम्पर्क गर्छ न के गर्छ। तपाईँहरू आफै भन्नुहोस्, एकचोटि मेरो ठाउँमा तपाईँहरू पनि बसेर हेर्नुहोस् र कस्तो पीडा हुन्छ भनेर। म त्यत्रो वर्ष अर्काको ठाउँमा काम गरेर आएर दुःख गरेर यस्तरी जिन्दगी बिताउने भनेको मान्छे यस्तो हालतमा मैले भेट्दाखेरि पनि मैले न्याय पाएको छैन भने योभन्दा मैले के गर्नु सक्छु? आखिरी एउटा कलाकारले, एउटा चलेको कलाकारले भनेको भए पनि त हुन्थ्यो। जब यो एउटा गीत के हिट भएको थियो, डन्ठे सन्ठे भन्यो भनेर चाहिँ उसलाई चौकीमा लाने सम्म ठुलो काम गर्यो। तर आज यत्रो 3 वर्ष कुरेर अर्काले दुःख दिएर मैले सजाय चाहिँ मैले भोग्दाखेरि चाहिँ मेरो न्याय नै हुँदैन त।
आज तपाईँको आँसु छ, तपाईँले बोल्नुहुन्छ, तपाईँले भन्न पाउनुहुन्छ, तसर्थ तपाईँले चाहनुहुन्छ त्यो दुर्घटना भएकै ठाउँमा लिएर मरोस्, उहाँले त्यही ठाउँमा गएर पनि म त्यहीँ मर्न चाहन्छु पनि भनिरहनु भएको छ उहाँले, होइन?
उसलाई औषधि मैले धेरै डोज औषधि दिएर आएको छु, उसलाई बिना औषधिमा ऊ बाँच्न सक्दैन। आज मेरो बुढी के भन्छ, मलाई मारिदिनु, मलाई यसरी नतडपा भन्छ। मैले भनौँ न ऊ सुख हुने बेला मैले उसलाई माया त कति दियो थाहा छैन भने आज यस्तो अवस्थामा पनि मैले चोटै चोट चोटै चोट दिएर राखिरहेको छु। भन्नुहोस् त म के गरौँ, मलाई कसले हेर्दो रहेछ? आखिरी सबै चिज पैसै ठुलो हो त यो दुनियाँमा। सबैभन्दा के ठुलो बडालाई मात्रै चाहिँ न्याय मिल्छ, सानो बडा गरिबको केही न्याय मिल्दैन। मसँग पनि त त्यो 40-50 लाख रुपियाँ मैले पनि कमाएको थियो, म पनि 40 लाख 50 लाखको मालिक भइसकेको थिएँ नि। आज यो सडकमा म आउनु परेको छ। हेर्नुहोस् तपाईँहरू एकचोटि मेरो ठाउँमा बसेर हेर्नुहोस्, मलाई अरू केही चाहिँदैन, मलाई हान्ने मान्छेलाई सजाय दिनुहोस्, बस त्यति भए पुग्छ मलाई।
दर्शक महानुभावहरू, तपाईँले जुन भेन्टिलेटर देख्नु भएको छ, यो भेन्टिलेटर 1 घन्टा चार्ज गरियो भने 4 घन्टा टिक्छ यो भेन्टिलेटर। यो भेन्टिलेटरबाट आएको सास अथवा कृत्रिम सास भनौँ अथवा यो चार्ज गरेर निस्किने सासले बाँच्ने अथवा चेली तामाङको बाँच्ने आशा भनेको 4 घन्टा मात्रै हो। यदि 1 घन्टा चार्ज गरिएन अथवा 4 घन्टापछि चार्ज गरिएन भने साँच्चीकै चेली तामाङले न्याय त कहाँ हो कहाँ, उनले जीवन नै गुमाउनु पर्ने अवस्था छ। घाँटीको नसा नै चुडिएको छ, उनको उपचार नै सम्भव छैन डाक्टरहरूले अथवा सम्बन्धित डाक्टरहरूले भनी पनि सक्नुभएको छ। आज औषधिको सहायता बिना बाँच्न सक्ने अवस्था नै छैन। उहाँले बोल्ने पनि सासले बोल्नुहुन्छ, उहाँको आवाज भित्रबाट आउँदैन, किनभने घाँटीको नसा समेत चुडिएको छ। आज चेली तामाङको सानो ती छोरी, फुल जस्ती छोरीले आफ्नै आमालाई हप्तामा एकचोटि आएर भेट्न पाउँछिन् भने ती चेलीले पनि न्याय चाहिँ कहिले पाउँछिन्? साँच्चीको ध्यान आकर्षण हुनेछ। आशा गरौँ तपाईँले फेरि पनि अस्पताल लिनुहोस्, तपाईँले सेक्युरिटी गरिरहनु भएको छ, अब आएको पैसाले तपाईँले श्रीमतीलाई बचाइरहनु भएको छ, सकेको खर्चले केही म्यानेज गरौँ, हामी यही आशा गरौँ। त्यस पश्चात यदि आओस् कुनै पनि सुनाइ नभएको खण्डमा हामी त्यो ठाउँ अथवा सम्बन्धित निकायसम्म पुग्ने जमर्को गर्नेछौँ। के भन्नुहुन्छ त्यसमा?
मलाई हेल्प गरिदिनुहोस्, मलाई तपाईँहरूलाई यति भएदेखि म कहिले पनि तपाईँहरूको गुण, अब म त बाँचौँला तर मेरो बुढी मरेर गए पनि मेरो बुढीले चाहिँ अवश्य भन्नेछन्, यसरी चाहिँ मैले यसरी ज्यान पालेँ, मैले यसरी गरेँ भनेर अवश्य यो कुरा चाहिँ मेरो बुढीले पनि अब भनौँ एउटा म त मरेको लाससँग बसेकी छु, टाउकोभन्दा माथिको मात्रै उसलाई होस छ भने यो घाँटीभन्दा तलको भाग त उसलाई हाने पनि कुटे पनि चिमाटे पनि थाहा हुँदैन। यत्रो यत्रो घाउ हुँदा पनि ड्रेसिङ गर्दा त्यत्रो ब्लडहरू आउँछ, तर पनि त्यत्रो ब्लड आउँदा नि उसलाई थाहा हुँदैन। दुख्यो भन्दा दुखेको छैन, थाहै छैन भन्छ। म एउटा मरेको लाससँग बसेको छु, मलाई केही उच्चारण केही दिनुहोस्, म केही गर्न पाऊँ। तिनी कुनै चौकीमा जाँदा पनि पख म गर्ने, मेरो अगाडि फोन गर्नुहुन्छ, अब भगवान् जानुहोस् उहाँले कसलाई गर्नुहुन्छ त्यो मलाई थाहा छैन, तर मेरो अगाडि चाहिँ गर्नुहुन्छ, म मान्छे झिकाउँछु, म यस्तो गरिदिन्छु भनेर चाहिँ भन्नुहुन्छ। अहिले आएको डिएसपीले पनि इन्सपेक्टर साहबले पनि अहिले पनि नयाँले पनि त्यही भन्नुहुन्छ। मैले हिजो फोन गर्दा पनि म मिटिङमा छु, तिमी पख, म अब 1-2 दिन पख म गरिदिन्छु भन्नुभयो। अनि यहाँ पनि मलाई अलिक त्यही भन्नुभयो, अब हेरौँ म यहाँको बाटो कुरेर बस्छु, म 2-4 दिन हेरेर बस्छु, के गर्नु हुँदो रहेछ उहाँले। मलाई जसरी भए पनि हजुरको साथ दिनुहोस्, मलाई सपोर्ट दिनुहोस्, मलाई त्यो केही चाहिँदैन। उसले आएर कुर्दियो भने पनि म आफू कमाएर गर्न सक्छु। मलाई यो यसरी दुनियाँ रोएर मैले मागेर स्वास्नीको मनमा मैले के सोचे होला, उसलाई सबै थाहा छ, हो सबै छ, माछा मासुदेखि लिएर A to Z खाना खान्छ। मलाई बाहिरबाट पनि नआएको होइन, 5,000 10,000 सबैले दिनुभएको छ। पोखराबाट अमृत लामा सरले पनि दिनुभएको थियो मलाई, उताबाट ट्रान्सपोर्ट 5,000 रुपियाँ हालिदिनु भएको थियो। मलाई सहयोग नगर्ने, मलाई पैसाको सहयोग होइन, मैले एउटा छोरीसँग न राम्रोसँग बस्नु पाएको छु भने न उसको अगाडि मैले केही राम्रो गरेर देखाउनु पाएको छु। आज यही सब पैसा मागेको भरमा उसैलाई मैले राख्नु परेको छ। मेरो मनमा एकचोटि तपाईँहरू मेरो ठाउँमा बसेर हेर्नु कस्तो हुन्छ भनेर। मान्छे एक महिना राख्यो भनेदेखि मान्छे छोडेर जान्छन्, भागेर जान्छन्। उसले मलाई साथ दिएको थियो र म उसलाई साथ दिन्छु भनेर नै मैले यसरी राखेँ। अब मैले गर्नु नसक्ने भएपछि मैले यो कदमभन्दा अरू विकल्प केही पनि देखेन, त्यति मात्रै हो। मलाई अरू केही चाहिँदैन। उसले आएर हान्ने मान्छेले मसँग पैसा छैन म कुर्छु, तिमी म दिउँसो म कुर्छु, राति तिमी कुर नि त भन्छ भने म काम गरेर खान सक्छु। मसँग लाइसेन्स छ, 35,000 रुपियाँ नेपालको कमाइ खाने मान्छे हो म पनि। म मार्केटिङ प्लस सेल्स दुईवटा काम गरेर खान्छु म। आज यो अवस्थामा यसरी राखिदियो, मलाई थाहा पनि थिएन। म 3 वर्ष विदेश बसेँ, अनि फेरि थपेर बसेँ। 4 वर्षपछि मैले यस्तो हालतमा मेरो स्वास्नी देख्दाखेरि के होला भन्नु त। भोलि छोरीले मैले आमा मार्यो भने यो शब्द पक्कै पनि निकाल्छ। छोरीलाई मैले यसरी छोडेँ भने पनि उसलाई मैले केही त गर्नु सकेन, न खुसी दिनु सकेँ न माया दिनु सकेँ। एउटा बाउले के चाहिँ गर्नु सक्दो रहेछ यस्तो अवस्थामा? प्लिज मलाई पैसाको सहयोगभन्दा पनि मलाई न्याय दिनुहोस् भन्छु। पैसा त म जति पनि कमाउन सक्छु, नकमाउन अझै पनि म विदेश जान सक्छु। मेरो हातमा हरेक चिजको सिपहरू छ। मलाई गलेचा बुन्नुदेखि लिएर बाटोमा मकै बेच्नुदेखि लिएर म ड्राइभरसँग पो काम गर्ने, मैले काम गरेको मान्छे पनि हुँ। मैले यसरी बसेको थिएँ। अब मैले सक्दै नसक्ने भएपछि मलाई कसले हेर्दो रहेछ? आखिरी जो कोही पनि आएर आफन्त भनेपछि पैसालाई मात्रै माया गर्दछ, पैसालाई मात्रै हेर्दो रहेछ, मलाई हेर्ने को चाहिँ रहेछ आखिरी? मलाई प्लिज मलाई केही चाहिँदैन, मलाई त्यति भए पुग्छ। हान्ने मान्छेले अस्ट्रेलिया गएको छ भने त मलेसिया दुबई गएको भए त म पनि सहनु सक्थेँ होला, उनीहरू पनि म जस्तै गरिब रहेछ भनेर। हान्ने मान्छे अस्ट्रेलिया पुग्छ भने सानो रकमले अस्ट्रेलिया जान्छ र।
उहाँलाई पैसाको सहयोग भन्दा पनि उहाँलाई सामाजिक न्याय चाहिएको छ। आज तसर्थ एकजनाले दुर्घटना बनाएर आज चेलीले यो मृत शरीर सडकमा ढलिरहँदा हामी जस्तै प्राणी अथवा हामी जस्तै मानव हुनुहुन्छ, उहाँको शरीर कति पीडादायी, उहाँ त पीडित भइहाल्नु नै भयो, उहाँको श्रीमानको हालत के होला तपाईँले आफूलाई एकचोटि कल्पना गरेर हेर्नुहोस् त। साँच्चीकै यो पीडादायी अवस्था हामीले कुनै पनि निकायमा दाँजेर हेरेका छैनौँ, हामीले कुनै पनि हैसियतमा दाँजेर हेरेका छैनौँ, तर एउटा मानवको हिसाबले हेर्नुहोस्। तसर्थ चेलीले न्याय पाउनुपर्छ। हामी सडकबाट यही आवाज तपाईँहरूमा चाहिँ बुलन्द बनाउन चाहन्छौँ। प्रहरी प्रशासनलाई मात्रै घचघच्याउने मात्रै होइन, सामाजिक रूपमा हामीले कुनै पनि तवरबाट न्यायको लागि घचघच्याउन पर्छ। आज बसन्त कुमार शाहीलाई कुनै आर्थिक प्रलोभनको अथवा आर्थिक सहयोगको खाँचो छैन, आज न्यायको खाँचो छ। हामी यही कामना गर्न चाहन्छौँ। उहाँको न्यायको लागि आफ्नो आवाज उठाइदिनु होला भन्ने जमर्को साथ हामी बिदा हुन चाहन्छौँ। नमस्कार।